बादल लाग्छ, पानी पर्न लाग्छ, यो कडेललाई थकाइ लागेको सब दुनियाँलाई थाहा छ। तर पनि म भन्दिनँ हिँड्दा खुट्टा दुख्यो, तर बोल्दा बोल्दै हजुर मेरो घाँटी सुक्यो, सुकेकै घाँटी भयो नि मैले गीत गाउँछु, भन्नुहुन्छ सांसदहरू चोखो माया लाउँछु। आछौँ प्रथम शैलुङ महोत्सवमा खोला खर्का आछौँ, स्वर्ग झैँ सैलुङमा रमाई मन्त्रमुग्ध भाछौँ। रामेछाप र दोलखाको सङ्गम पर्दो रहेछ, जसलाई सोध्यो उसले भन्छ सैलुङ स्वर्गै रहेछ। ए प्रथम शैलुङ महोत्सव भएको छ, महोत्सव भएको छ, इतिहासमै उमङ्ग छाएको छ, साह्रै राम्रो ठाउँ, साह्रै राम्रो ठाउँ, ज्याबा जोड्दा ताली पाउँ, साह्रै राम्रो ठाउँ, चित्त बुझ्या भा जोड्दा ताली पाउँ। कलाकार पत्रकार अनि जनतासँगै नेता गाउँबाट झाँकीसहित आउनु भएको छ यता। अनेक जातका गुराँस फुली ढकमक्कै छाक छ, बादलको लुकामारी छिनछिन चलिरहेछ। ए मजा लिए थुम्कामा जानीले, माथि थुम्कामा जानीले, यो चौर हिलो बनायो पानीलो, हिलो लानी लाओस्, हिलो लानी लाओस्, तर यो सन्देश संसारभरि जाओस्, हिलो लानी लाओस्, तर यो सन्देश संसारभरि जाओस्। ए सिक्का हुँदै खाँडादेवी गाल्पा अल्केश्वरी, अनगिन्ती रमणीय ठाउँ छन् बाटैभरि, मात्रै बाटो पिच नहुँदा रहेछ आउन गाह्रो, यहाँ आउँदा पानी नै नहुँदा त्यही रहेछ अप्ठ्यारो। ए बाटो पिच होस्, पानी होस् व्यवस्था, पानी होस् व्यवस्था, अनि यहाँ सुध्रिन्छ अवस्था, सबले देखाउँछोस्, सबले देखाउँछोस्, एउटा चौकी यहाँ तत्काल चाहियोस्, अनि देखाउँछोस्, एउटा चौकी यहाँ स्थापना होस्। ए बिहानै उठी इन्द्रेणी टिम सैलुङ डाँडा गयो, बिहानै उठी इन्द्रेणी टिम सैलुङ डाँडा गयो, टावरनिर उभिएर हेर्दा दङ्गै भयो। सैलुङको पखेरैभरि चौरी चढ्दै थिए, त्यहाँ पुग्ने पर्यटक जति सेल्फी खिच्दै थिए। साँच्चै साँच्चै सैलुङ स्वर्ग झैँ रहेछ, स्वर्ग झैँ रहेछ, किन अझै ओझेलमा भएछ। दोलखा रामेछाप, दोलखा रामेछाप, यसलाई सिँगार्नुहोस् नत्र लाग्छ पाप। दोलखा रामेछाप, यसलाई सिँगार्नुहोस् नत्र लाग्छ पाप। ए देशमा आसीन अतिथिज्यू सैलुङ घुमी जानुहोस्, देशमा आसीन अतिथिज्यू सैलुङ घुमी जानुहोस्, रामेछाप र दोलखाको मिली गुरु योजना लानुहोस्। पर्यटकको गन्तव्य होस् सैलुङ एक नम्बरमा, यो सन्देश पुर्याउनु पर्छ प्रत्येकको घर घरमा। ए सैलुङ सैलुङ सबैको मनमा, सबैको मनमा, स्विजरल्यान्डै बनाऊ यही जीवनमा। लाली गुराँस फुल, लाली गुराँस फुल हेर्दा पाखामा यो मन्त्र नभुल, लाली गुराँस फुल हेर्दा पाखामा यो मन्त्र नभुल। हे नेतृत्वले सैलुङबाट गम्भीर प्रण गर्नुहोस्, नेतृत्वले सैलुङबाट गम्भीर प्रण गर्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली बनाउन लागि पर्नुहोस्। एक आपसमा मनमुटाव आशंकालाई त्यागी निष्ठावान र जागरुक बनाऊ समृद्धिका लागि। ए बाबुराम तामाङ लगायत अरूलाई, लगायत अरूलाई, देश बदल्न ज्यान दिनेहरूलाई सम्झेर बढाउँ, सम्झेर बढाउँ, कुर्ची पद पैसा कति नलडाउँ, सम्झेर बढाउँ, कुर्ची पद पैसा कति नलडाउँ। भ्रष्टाचार तस्करी र अनि गुणा, भ्रष्टाचार तस्करी अनि गुन्डागर्दी तोडौँ, भ्रष्टाचार तस्करी अनि गुन्डागर्दी तोडौँ, आरोप प्रत्यारोपमा भुल्ने प्रवृत्तिलाई छोडौँ। शिवभूमि बुद्धभूमि महिमा हो यसको, सैलुङबाटै पर्यटनको खाका कोरौँ देशको। कुन्ती मोक्ताङ, कुन्ती मोक्ताङ सैलुङमै आबेला, सैलुङमै आबेला, झन्डै सयौँ कलाकार भावेला। अब म के गाम, अब म के गाम, हरेक नेपाली सैलुङ घुम्न आम। अब म के गाम, नेपाली सैलुङ घुम्न। यस्तै यस्तै हेर्दाखेरि बिग्रिन्छ कता कति, यस्तै यस्तै हेर्दै पढ्दा बिग्रिन्छ कता कति, मान्छे राम्रो त्यस्तै हेर्छौँ। यता पशुपति, यतातिर आनन्द पोखरेल, श्याम कुमार कता गए, हामीहरू मक्खै भएको छौँ, यस्तो कमान्डर कमान सिंह आफै भए। ए गाउँको ठिटो खाइलाग्दो छन्, कमान गर्दा रहेछन्, बाटो अहिले ट्याक्क बनाए जनप्रतिनिधि सही छन्। ए सही भएको भए जोरदार ताली, सही भए ठोकिदिउँ है, सही भए ठोकिदिउँ है, यहाँका फलफुल सहरमा बोकिदिउँ है, सहरमा लैजाउँ, सहरमा लैजाउँ हामी सब जनता समृद्ध भइजाउँ, सहरमा लैजाउँ हामी सब जनता समृद्ध भइजाउँ। ए तारानारायण श्रेष्ठ यता मुस्कुराउनु भएको छ, हेर्नुहोस् तारानारायण श्रेष्ठ यता मुस्कुराउनु भएको छ। उहाँनिर दिल्लीमान तामाङलाई उहाँको मुस्कानको कुरा थाहा छ। यहाँनिर देख्नु भएको छ दोलाखाकी देवी खड्का, युद्धकालमा यही देवीले दिन्थिन् धेरै झड्का, हो कि होइन? ए यतातिर शान्ति पौडेल च्वास्स चस्मा लाएर यतापट्टि बस्नु भएको छ, अर्की बहिनी मुस्कुराएर हजुरको नाम भुले कि कसो आफैले भन्नु पर्यो, अब यहाँ विकास गर्ने नेता बन्नु पर्यो। ए पशुपति चौलागाईलाई हेर्दै कपाल फुल्यो, काँस जस्तै कपाल हुँदा जवानीलाई भुल्यो, कसले भन्छ बुढो भयो यहाँ पशुपति, 16 वर्ष जोस जाँगर छ ज्यानमा कति कति। ए मलाई थाहा छ, थाहा भएर भन्या हुँ, थाहा भएर भन्या हुँ, उहिलेदेखि धड्कनै भन्या हुँ, पशुपति दाई, पशुपति दाई यहाँको जिम्मा म सुम्पे हजुरलाई, पशुपति दाई यहाँको जिम्मा म सुम्पे हजुरलाई। आनन्द पोखरेल पूर्व पर्यटन मन्त्री ट्याक्क चिउणा समय, आनन्द पोखरेल पूर्व पर्यटन मन्त्री च्याप्प चिउणा समय, सैलुङ महोत्सवमा बस्नु भएको छ निकै रमाई रमाई। ए यस्तो अग्लो छोरो पाउने कस्ती होलिन् आमा भन्दै उता सोचिरहेछन् दाइ कमान सिंह लामा। यतातिर हेर्नुहोस् हेर्नु पार्वत गुरुङ अहिले च्याट्ट यस्तो बस्दाखेरि हिरै ठाने मैले। उतापट्टि विशाल खड्का, उतापट्टि कमल चौलागाई दाजै, सबैजना नेता एक ठाउँमा सैलुङमा भएको हो आजै। ए उता माधव ढुङ्गेल चाहिँ टोला छन्, ढुङ्गेल दाई टोला छन्, सैलुङ थुम्काले हजुरलाई बोला छन्, छिटछिटो जानुहोस्, छिटछिटो जानुहोस्, यहाँको सन्देशलाई सहरमा लानुहोस्, छिटछिटो जानुहोस्, यहाँको सन्देश सहरमा लानुहोस्। आहा, अर्ग्यानिक खाना खाएपछि त हजुर टक्क लाएर सिलिम हुँदो रहेछ भुँडी। त्यसमै पनि कति स्वागत कति स्वागत गर्न हामी आतुर भएको छौँ देख्दाखेरि शिलाबहादुरका बुढाबुढी। त्यस्तो राम्रो गीत बनाउने शिलाबहादुर आए, कुन्ती मुक्तान मकै भएछन्, त्यस्तो बुढो पाए। ए हाँस्ने गाउने रमाउने आज, रमाउने आज, यस्ता नेता हुन् सुधार्न समाज, जाग नेता हो, चेता नेता हो, आउने सबजना घुम्न यता हो, जाग नेता हो, घुम्न सबै। ए यता आइजाउ तिमी नानी गुन्यु चोली लाकी, खैरो खैरो कपाल फाल्ने कताबाट आकी, यही भनेर सोधेका छन् आनन्दले अहिले कहाँबाट नचिनेर आकी भन्दै मैले, तिमीलाई हेर कहाँको लाग्छ अहिलेसम्म झल्को, मैले बुढो खोजेछु भन्थ्यौ आफूभन्दा अग्लो।
हे म मगरकी छोरी हेर गुन्यु चोली लाछु, म मगरकी छोरी हेर गुन्यु चोली लाछु, बागलुङ मेरो घर भए नि सैलुङ घुम्न आछु, सबजनालाई यतै बसी छर्के नजर लाछु।
हे आनन्दलाई साह्रै मन पर्ने, साह्रै मन पर्ने, साँच्चै हो रे बाग्लुङकै मगर्नी, आनन्द नाचौँ, आनन्द नाचौँ, अझै 5 वर्ष थपेर बाँचौँ, आनन्द नाचौँ, अझै 5 वर्ष थपेर बाँचौँ। पर हेर प्रेम लोच्छन् मुसु मुसु हाँस्छन्, पर हेर प्रेम लोच्छन् मुसु मुसु हाँस्छन्, जहाँ जहाँ छन् छोरेटीहरू त्यतै माया गाँच्छन्। ए प्रेम लोचन यता आउनु कानमा मुन्द्रा रहेछ, कालो चस्मा आउँदाखेरि सैलुङ आउँदा जिउडाल निकै सही छ। ए मैले भन्छु लौ ल्यासो फ्याफुल्ला, लौ ल्यासो फ्याफुल्ला, ए माथि नगए यहाँ क्यारी मन भुल्ला, डाँडा माथि जाउँ, डाँडा माथि जाउँ, सबले बुढी लिएर एक एक पटक आउँ, डाँडा माथि जाउँ, सबले बुढी लिएर एक एक पटक।
डाँडा घुम्न जाउँ लिएर सबै घुम्न आऊ।
धेरै धेरै धन्यवाद। यो त अब गीत यस्तो गीत भयो। इन्द्रेणीकी बजाइ छन् यहाँ, बुढी बजाइ। ती बुढी बजाइले अब के भन्छन् त? मैले संस्कार बिगारेँ, बुढी बजाइलाई नि भन्छन् भन्न हुन्छ। हो, यहाँ आएर सिक्ने है छ। त्यहाँ बुद्धले पनि ए तिमी बिग्रियौ भने, तिम्रो रिस उठ्यो भने तिमीले ठन्डा दिमाग बनाऊ, तिमीहरू मिल। भगवान शिवले त्यस्तै भन्छन्। शिव त्यतै, बुद्ध त्यतै, प्रकृति नि त्यतै, तिमीले पनि बिहा गरेर बुढो ल्याऊ यतै। यस्तो हुन्छ क्या कुरा।
अब प्रथम शैलुङ महोत्सवमा आएछु, बुढो पाइ छैन, साह्रै समस्या, यत्रो उमेर भएको छ। अब पछाडिपट्टि बसी बसी मैले आँखा मारेको छु एकजना मान्छेलाई, साह्रै मन पर्यो पशुपतिजी कता जानुभयो फेरि एकैछिन। अब जोडी मिल्ला कि नमिल्ला? अब उहाँलाई मैले माया गर्छु, यतै पर्यटकीय क्षेत्र सबै अब घोषणा पनि हुन्छ होला होइन, साह्रै रमणीय ठाउँ। अब माया लाउने कि नलाउने?
लाउने झिरीसम्म जाने,
अब जता गए नि सँगसँगै अब साथ पायो भने त म त सबै संसारै घुमिदिन्छु क्या। अब अलि यता आउनु पऱ्यो क्या, ढाड दुख्छ फेरि हिँड्नु सक्दैन। अब नाति नातिनाहरू कठै पऱ्यो, हिलो कस्तो छ सन्धि, मेरो मायालुसँग त्यहाँ गएर एकछिन फन फन नाचौँ क्या,
एकछिनमा जाउँ न त, यहीँ नाचौँ अनि त्यहाँ जाउँला।
एकछिन माया गएसम्म नि गएर नाचौँ ल। नाति नातिनाहरू बिहा भएको छैन भने माथि गएर वर माग्नुपर्छ शैलुङ देवीसँग, सबै कुरा पुरा हुन्छ। अब चिसो पो साह्रै भयो, एउटा मलाई यसो ज्याकेट किनिदिया भए हुन्थ्यो के।
म माथि गएर अहिले किनिदिन्छु, अहिलेलाई बिदा मागेँ,
अब एउटा कुरा सोध्नै भुलेछु, माया त चटक्क लागेको छु, बिहा भएको हो कि अहिलेसम्म कस्तो होला?
यसपाला गर्ने सोचमा छु।
अब मेरो पनि भने जस्तै भयो, 76 सालमा मेरो बिहे हुने भयो। अब नाति नातिनालाई मेरो भोज खुवाउनु बोलाउँछु मेरो बिहेमा, साह्रै रमणीय ठाउँ। अर्कोचोटि पनि यसरी धेरै धेरै पर्यटकहरू बढाऊँ, हजुर पनि लागि पर्नु पऱ्यो। अब दुईजना मिलेर लाउनु पऱ्यो नि त नि।
बिहा भएपछि अरू सबैलाई भोज खान यहीँ बोलाउँला अनि पर्यटन एउटा केन्द्रको रूपमा पनि बनाउँला।
अब भोज खाने पनि त्यो विदेशीको खाना किनेर खाने होइन, आफ्नै देशमा कृषि प्रधान हाम्रो देशमा यसको अर्ग्यानिक खाना खाएर भोज मनाउँला हाम्रो बिहेमा।
तिनटै गाउँपालिकाका अध्यक्षहरूले अर्ग्यानिक गाउँ बनाउँदै हुनुहुन्छ। उहाँले हामी बुढाबुढीलाई राम्रो खाना दिनुहुनेछ, सबै पर्यटकहरूलाई पनि दिनुहुनेछ।
आहा, यस्तै मान्छे खोजिरहेको थियो मैले पनि, अर्ग्यानिक खाना खान पाएर म पनि बुढी मान्छे पुटुक्क गाला बस्छ क्या मेरो, देख्नु भएको छैन र अहिलेसम्म बुढी भयो नि पुटुक देखिएको छु क्या।
त्यसै भएर म पनि धेरै वर्षसम्म बिहा नगरी बसेको, अब यही मौका पर्यो। सबैलाई नमस्कार।
अब यसरी कुरा त्यही भएर धैर्यताको फल मिठो हुन्छ। मैले पनि राम्रै मान्छे पाएको छु अहिलेसम्म बिहे नगरेर। नाति नाति न मलाई आँखा नलाउनु, अब यता माया गाँसिसकेँ मैले।
ल अबदेखि सँगै बस्ने भएपछि माया लाउनै परेन, सँगै हुन्छ।
अब मन पनि यतै फुलिया छ, बुढेसकालमा बाल पनि फुलिया छ, बाल फुले नि मेरो मन यतै टुलिया छ क्या। ठिकै छ, अब साह्रै राम्रो नाति बाबु एकछिन दोहोरी गाएर नाति नातिलाई एकैछिन तताउँ।
आहा, बुढाबुढी भेट्दाखेरि आँखै तिरीमिरी, शैलुङ घुमिसकेपछि जाउला घुम्न जिरी। जिरी हुँदै अनेक ठाउँमा कालिन्चोकमा जानु, छोरो पार टक्क लाएर इन्द्रेणीमा लानु। यति भने मैले कुरो हनुमन्ते मनाउन ऊ त्यही माथि डाँडो, चट्ट छोरो जमाएर जानु है चाँडो, कुरै छैन। धेरै धेरै
माथि माथि शैलुङ डाँडा हामीसँगै जाउँला, पिरै नगर्नु अरू कसैले, अर्को साल हामी सानो घुन्टे छोरो पाउँला।
ल, भेरी गुड, ह्याप्पी मुड। उता जा, ल आइहाल, एउटा गीत गाउँ। एउटा हुन त एकदम हतार छ भने हामी नगाए नि हुन्छ, कृपया हामीले यति गायौँ। अरू धेरै कलाकार हुनुहुन्छ, अनगिन्ती कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सम्मानमा पनि हामी एबिसी न्युज इन्द्रेणीमा गाउँछौँ। भोलि हामी कालीकोटको लालुमा पुग्नेछौँ, जहाँ युद्धकालीन अवस्थामा जुन सुन्थराली विमानस्थल एयरपोर्ट बनाउँदाखेरि कैयौँ मानिस मरेका थिए, त्यही ठाउँबाट चाहियो भनेर माग गर्नको लागि। र हामी साँच्चै यो देश सांस्कृतिक क्रान्ति हुँदै आर्थिक क्रान्तिमा जानको लागि कालीकोटको मालकोटमा जाँदैछौँ, लालुमा जाँदैछौँ, योगी नरहरिनाथ जन्मिएको ठाउँमा जाँदैछौँ भने प्रकाण्डको घरबाट पनि हामी फरक खालको हामी त्यहाँ पुग्दैछौँ। त्यसकारण आयोजक तपाईँलाई धेरै धन्यवाद। हामी भन्छौँ, मलाई लाग्छ यहाँ हुने मान्छे कोही पर्यटन मन्त्री हुन्छ, कोही हुनेवाला हुनुहुन्छ। यदि इन्द्रेणीलाई राज्यले व्यवस्थापन गरेको भए हामी यस्ता ठाउँ अनगिन्ती चिनाउँछौँ। मैले गएर माग्दै ए जाम भन्नुपर्ने अवस्था होइन। जो राम्रो बलियो बाङ्गो छ, हलो जोत्न सक्छ, त्यसलाई च्याप्प समाएर बाँझो खेतमा लगाउने जबसम्म तपाईहरुले परिपाटी बनाउनुहुन्न तबसम्म देशको विकास हुँदैन। मलाई लाग्छ यो ऐतिहासिक वीरगाथा बोकेको यो रामेछाप, रामेछापको पनि सैलुङ ऊ पारी दोलखाका बस्ती बस्ती घुमेर हामी आएका थियौँ। भुवन केसी दाईहरूलाई थाहा छ, कालीका पाठकहरूलाई थाहा छ, पारीबाट आउने। म एउटै कुरा गर्न मन लाग्यो, बिहान छायाङ्कनमा गएको थिएँ, मैले नभनेर कसले भन्ने, सबै दुइटै जिल्लाको वास्तवमा मुटु र धड्कन मै हुँ जस्तो लाग्छ। म त्यहाँ जाँदाखेरि टावर बनाउँदै हुनुहुँदो रहेछ, दोलखाका आएर यसरी टावर नबनाउनु पर्ने थियो, किन बनाएको भन्नुभयो। केही केही नमिले भए ट्याक्क मिल्नु होला, त्यहाँ राम्रो टावर बनाउनु होला, त्यहाँ पावर हुन्छ, सबैजना मिलेर ट्याक्क यसलाई सिगार्नु होला, आर्थिक समृद्धिको हब बनाउनु होला। तपाईँलाई म सम्मान गर्दै अहिलेसँग के गाउन खोजे आउ र नगाउने, के गाउने? एउटा दुईटा टुक्का गाउने हो कि नगाउने भन्नुहोस् त, गाम कि नगाम? अब जनताको माग लाए त कहिले काङ्ग्रेस जिताइदिन्छन्, कहिले कम्युनिस्ट जिताइदिन्छन्, अहिले मलाई जिताइदिएपछि के लाग्यो त? एकछिन त गाउनै पर्यो नि त, होइन र? म त पल्टनको ठिटो हजुर जस्तो देखेँ त्यस्तै ठ्याक्क भनिहाल्छु। एकदम यहाँहरूलाई